सडक पेटीमा सुत्छु, तर कल्पना गर्छु ठुलो ठुलो महलहरूको। हिँड्छु दिनभर खाली खुट्टा, तर पनि मलाई चाहना हुन्छ अग्ला स्यान्डलको। लगाउँछु जुत्रा चाम्रा कपडा, तर पनि फिल्ममा खेल्ने नायिकाहरूको ड्रेस देखेर यो मन लालायित हुन्छ। हुन त समय र उमेरको परिणामले होला मेरो यो जिन्दगी कहाँ गएर टुङ्गिने हो त्यो पनि मलाई थाहा छैन। न त मेरो जिन्दगीको कोही मार्ग निर्देशक नै छ। म त केवल एक्लै छु, एक्लै। आखिर मलाई यो अवस्थामा ल्याउने, यो समयमा धकेल्ने को हो, को थिए र के हो? के हजुरहरू बुझ्न चाहनुहुन्छ? के हजुरहरू सुन्न चाहनुहुन्छ? मलाई यो अवस्थामा ल्याउने व्यक्ति हुन् मेरै अभिभावक। अनि मेरो अभिभावकलाई बिगार्ने वस्तु लागु पदार्थ, लागु औषध। त्यसैले म यो लागु पदार्थ, लागु औषधलाई घृणा गर्छु, घृणा। आज लागु पदार्थ, लागु औषधले गर्दा मेरो परिवार अस्तव्यस्त भएको छ, मेरो जीवन अस्तव्यस्त भएको छ। के मेरा पनि बा आमा दाई कोही नभएका हुन् र? सबै थिए, तर मेरो बाबा एक जागिरे हुनुहुन्थ्यो। तर जहिले पनि घर फर्कँदा नसाको तालमा घर फर्कने। अनि बाबा घरमा फर्केपछि आमा र बाबाको सँगै झगडा हुन्थ्यो। म र मेरो दाई एउटा सरकारी विद्यालयमा पढ्थ्यौँ। बाबा फर्कँदा कापी कलम ल्याइदिनुहुन्छ भन्ने आश हुन्थ्यो, तर त्यो दिन कहिल्यै पनि आएन। बाबा र आमाको झगडाले गर्दा म र मेरो दाई सधैँ भोकै सुत्ने गर्थ्यौँ। अनि हामी बिहान उठ्दा त बाबा गइसक्नु भएको हुन्थ्यो। मेरो परिवारलाई यस्तो अस्तव्यस्त बनाउने वस्तु हो लागु पदार्थ, लागु औषध। त्यसैले म यसको घोर विरोध गर्छु। म यसलाई एकदम घृणा गर्छु। आखिर मेरो बाबालाई अल्पायुमै मृत्युको मुखमा धकेल्ने वस्तु हो यो। त्यति मात्र कहाँ हो र, मेरो आमा जो मेलापात गरेर हामीलाई पाल्नुहुन्थ्यो, मेरो र मेरो दाइको एकमात्र सहारा मेरो आमा, उहाँलाई पनि मेलाबाट फर्कँदा नसामा मातिएका बदमासहरूले अहिले ती बदमास बलात्कारीहरू अझै पनि जेलमा छन् रे, तर त्यस्तालाई त मृत्युदण्ड हुनुपर्ने सरकार। यसरी मेरो आमा पनि हामी सामु रहनु भएन। अब बाँकी रहनुभयो मात्र मेरो दादा। यस्तै पारिवारिक परिवेशको कारण मेरो दादा पनि कुलतमा फस्नुभयो। सहरतिर बस्नुभएको कहिल्यै गाउँ फर्किनु भएन। अनि अहिले मेरो दादा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, केही अत्तो पत्तो छैन। यसरी म एक्लै हुन पुगेँ। अहिले म सडक सडकमा भगवान्लाई पुकार्दै हिँड्छु। आखिर यो लागु पदार्थ, लागु औषध किन प्रयोग गर्छ मान्छेहरू? मेरो परिवार जस्ता कति परिवारहरूलाई अस्तव्यस्त बनाएको छ, म जस्ता कति अनाथहरूलाई जन्माएको छ। अनि त्यति मात्र कहाँ हो र, धन, इज्जत र अन्त्यमा ज्यान समेत लिने गर्छ। यसरी यो लागु पदार्थ, लागु औषधले हाम्रो जस्तो विकासोन्मुख देशमा मजदुर गर्ने नेपालीहरूको आधाभन्दा बढी भाग लुटिरहेको छ। देशका पूर्वाधार युवाहरू, विभिन्न युवा युवतीहरूको आयु घटाइरहेको छ यसले। त्यति हुँदाहुँदै पनि मान्छेहरू यसलाई किन संरक्षण गरिरहेका छन्? हे भगवान, तिमीले मलाई यस्तो जिन्दगी दियौ, तर अब चाहन्छु म जस्ता कलिला बालबालिकाहरूको जीवन यस्तो नहोस्। यसको लागि हजुरहरूले लागु पदार्थ, लागु औषधको अन्त्य गर्नुपर्छ। यसको संरक्षण गर्न दिनु हुँदैन। हुन त प्रशासनले यसलाई रोक्न खोजिरहेको छ, मलाई थाहा छ। विभिन्न नाराहरू सुन्छु, यसलाई रोक्न नखोजेको होइन, तर के गर्ने, तर यो त दिन प्रतिदिन मौलाइरहेको छ नि। यसरी यो दिन प्रतिदिन मौलाइरहँदा म जस्ता कति अनाथ बालबालिकाहरू जन्मिरहेका छन्। त्यसैले यसलाई प्लिज संरक्षण नगरिदिनुहोस्। यो एउटा विषादी हो। बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, यो लागु पदार्थ, लागु औषधलाई एउटा विषादी सम्झेर नछोइदिनुहोस् प्लिज। हजुरहरूले नै संरक्षण गरेर देशका युवा युवतीहरू कति यसमा झुम्मिने गरेका छन्। अनि हाम्रो देश त पछिको पछि। यसरी यो कुनै अवस्थाबाट पनि यो फाइदाजनक छैन। त्यसैले म हजुरहरू अगाडि के भन्न चाहन्छु भने यो बिचलाई कुनै हालतमा पनि संरक्षण नगरिदिनुहोस् प्लिज।